तपाईँ राजनीतिज्ञ पार्टीहरूले गर्दाखेरि हाम्रो श्रमपिता हर्क साम्पाङज्यूबाट सिक्नुहोस् पाठ भनेर भन्दैछु। चारजनामा कस्तो नेपालभरि।
श्रमपिताले त्यो नियम कानुन बनाउन जाँदै हुनुहुन्छ, त्यो ठाउँमा पुगेको बेला अवश्य पनि बोल्नुहुन्छ भन्ने मलाई लागेको छ। र म धेरै कुरा बोल्दिनँ, हामी राजनीतिक परिवेशभन्दा अलिक परका
जय श्रम अभिवादन। म प्रसाद राई लगायत सम्पूर्ण टिमबाट। र आज हामी एउटा साङ्गीतिक कार्यक्रम जस्तो पनि र हाम्रो आज श्रमको एउटा गीत गाउनुहुने सर्जक तथा गायक सङ्गीतकार हामीसँग अहिले उपस्थित हुनुहुन्छ राजु आङदेमे पाँचथरबाट हुनुहुन्छ र गीतकार रचनाकार हाम्रो अग्रज दाई एक्स गोर्खा हाम्रो सुवर्ण नेम्बाङजी आइसक्नु भएको छ। र विगत 6 महिना पहिला हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै भनेर गीत लेखक हाम्रो सुवर्ण नेम्बाङज्यू र यसलाई सब गायन र सङ्गीत चाहिँ हाम्रो राजु आङदेमेजीले गर्नुभएको थियो र आज उहाँहरू हाम्रो सर्जक स्रष्टाहरू हामी माझ हुनुहुन्छ र म उहाँहरूलाई बोलाउन चाहन्छु। आदरणीय हाम्रो दाजु सुवर्ण नेम्बाङ दाजु यहाँ आइदिनु होला। सबैले ताली स्वागत गरौँ। यसै गरी यो गीतका गायक तथा सङ्गीतकार राजु आङदेमेजीलाई पनि हार्दिक म यहाँ निमन्त्रण गर्न चाहन्छु। यो हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै भन्ने गीत चाहिँ आजभन्दा 6 महिना पहिला हामीले शनिबार श्रमबार श्रम पिताले उद्घोष गरेर हामीले 4 वर्षदेखि हामीले श्रमदान चलाइरहेका छौँ। शनिबारको दिन श्रमबार हामीले पटनालीको फुटबल ग्राउन्डमा यो गीतलाई हामीले त्यहाँ विमोचन गरेका थियौँ हर्क साम्पाङजीको हातबाट। त्यो गीत गाएर त्यो गीत बज्दै गर्दाखेरि हजारौँ श्रमदाताहरू हाम्रो श्रमपिताको र अग्रज श्रमदाताहरूको आँखा रसाएका थिए र आज त्यो गीत पनि यहाँ ट्र्याकमा हाम्रो आदरणीय गायक राजु आङदेमीजीले गाउनुहुनेछ। र यति भन्दै म यो माइक्रोफोन चाहिँ हाम्रो आदरणीय दाजु सुवर्ण नेम्बाङज्यूलाई दिन चाहन्छु। र आज फेरि गायक र गीतकारबाट चाहिँ फेरि हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूलाई सम्मान कार्यक्रम रहेको छ र आदरणीय माननीय हाम्रो हर्क साम्पाङज्यूलाई पनि म निमन्त्रण गर्न चाहन्छु। आदरणीय हर्क साम्पाङज्यू।
सम्पूर्ण श्रमलाई मूल्यवान ठानेर हाम्रा श्रम पितालाई यहाँहरूको तन मन धनबाट साथ दिनुहुने विगत मैले हेरिरहेको, मैले निहालिरहेको विगत 7 वर्ष भयो हर्क साम्पाङज्यूलाई। मैले उहाँलाई धेरैभन्दा धेरै मैले सम्मान त कहाँ गर्न सक्छु र तैपनि मेरो औकातले भ्याएसम्म मैले उहाँलाई आज धरान आएर पहिलोचोटि उहाँसँग मेरो भेट हो। यो नै मेरो साङ्गीतिक करियर, 30 वर्ष साङ्गीतिक करियर र मेरा विदेशमा बसेर श्रम गर्ने यी हातहरूले पक्कै पनि एउटा माया पाउनेछ भन्ने विश्वास लिएको छु। लाखौँ श्रमजीवीहरूले भोट दिनु पाएको भए हाम्रो सिङ्गो नेपाल नै माटोमय हुने थियो, यसमा दुई मत छैन। तर धेरै लाखौँ श्रमिकहरूले भोट दिन पाएनन्। अबको यो माटोमा फुलेको हाम्रा श्रमपिताले त्यो नियम कानुन बनाउन जाँदै हुनुहुन्छ, त्यो ठाउँमा पुगेको बेला अवश्य पनि बोल्नुहुन्छ भन्ने मलाई लागेको छ। र म धेरै कुरा बोल्दिनँ, हामी राजनीतिक परिवेशभन्दा अलिक परका मान्छे साङ्गीतिक यात्रामा, र म यो उहाँलाई हार्दिक बधाई तथा शुभकामना हामी सम्पूर्ण कलाकारको तर्फबाट यो आजभन्दा मैले झुन्डिँदै गर्दा एउटा परिकल्पना गरेको थिएँ। त्यसबेला हाम्रा श्रमपिता रुँदै कराउँदै त्यो पानीमा भिजेका त्यहाँ यो आफ्ना खुकुरी साइडमा घेरेर जङ्गलतिर कुद्दै गरेका त्यो दुःखहरूलाई अरूले खुट्टा तानी गरेका परिकल्पनाहरू र आफूले गर्न खोजेका सम्पूर्ण कामहरूलाई बाधा अडचन पुर्याउने ती व्यक्तिहरूप्रति पनि समर्पित यो गीत हामीले एउटा दाजुभाइ मिलेर परिकल्पना गरेका थियौँ र यही गीतलाई आज यही गीत मार्फत उहाँसँग मेरो पहिलोचोटि भेट्ने अवसर मिलाइदिनु हुने तपाईँहरू सम्पूर्ण श्रमजीवी श्रमदाताज्यूहरूलाई हार्दिक हार्दिक नमन प्रकट गर्दै म यो वाचन गर्न चाहन्छु र उहाँलाई हामी हस्तान्तरण गर्नेछौँ। हार्दिक बधाई तथा शुभकामना श्री हर्क साम्पाङज्यू। मैले यो गीतमा हामीले हर्क साम्पाङज्यू भनेर बोल गरेको कारणले यो गल्तीप्रति माफी माग्न चाहन्छु। श्री हर्क साम्पाङज्यू, अध्यक्ष श्रम संस्कृति पार्टी, प्रतिनिधि सभा सदस्य 2082। श्रमवाद जिन्दाबाद। हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, घुसिया र माफियालाई स्थान नदेऊ कतै। सबैलाई श्रम गर्न सिकाउने धरान, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान। यो एउटा शब्दको परिकल्पनामा मैले आजभन्दा 2-3 वर्ष अगाडि एउटा यो फेरिभित्र रहेर मैले त्यो स्काफोल्डिङको कामहरूमा झुन्डिँदै गर्दा एउटा परिकल्पना गरेका थिएँ। यसैलाई मूर्त रूप दिनका लागि मेरा आदरणीय दाई सुवर्ण नेम्बाङज्यूले त्यहाँदेखि तलका हरपहरू सबै सबै यो धरानको तपाईँहरूको यो माटोमा यो सुन्दर नगरीमा बसेर श्रमलाई निहाल्दै यो लेख्नु भएको छ। सरसरी म पढेर सुनाउँछु। झरी बादल नभनी हातमा औजार लिएर, पार्टी जाति नभनी यसमै ध्यान दिएर, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान। अर्को हिस्सा छ, जनता सब मन मिलाई श्रम अब गरौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ। सङ्गीतकार गीतकार सुवर्ण नेम्बाङ, सङ्गीत र स्वर राजु आङदेवी र रबिना आङदेवी। यो हाम्रो तर्फबाट हाम्रा श्रमपिता आदरणीय हर्कराज साम्पाङज्यूलाई यो ग्रहण गरिदिन विनम्र विनम्र अनुरोध गर्दछु। यहाँहरूलाई यो छोटो गीत सुनाउने कोसिस गर्छु। यहाँहरू कति नाच्नुहुन्थ्यो, कति गाउनुहुन्थ्यो, श्रमपिताज्यू कति भावुक भएका ती पलहरू म बाहिर बसेर पनि हेरिरहेको थिएँ, कति खुसीले गदगद हुन्थे। यो मेरो ऐतिहासिक पल आज यहाँहरू समक्ष साट्नु पाउँदा साँच्चै नै भावविह्वल भएको छु। यहाँहरूको यो माया, यहाँहरूको सद्भाव, यो धरानले उठाएको, धरानले जन्माएको एउटा श्रमपितालाई विश्वले चिनेका छन्, विश्वले कहिले पनि बिर्सिने छैन। श्रमवाद जिन्दाबाद। सम्पूर्ण श्रमजीवीहरूलाई यहीँबाट देश विदेशमा रहेका सम्पूर्ण श्रमजीवीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजनाले ताली है त। हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै हुनुपर्छ विकास प्रेमी, हर्क साम्पाङ जस्तै रुसिया र माफियालाई यस्ता नदिउँ कतै, रुसिया र माफियालाई यस्ता नदिउँ कतै, सबैलाई सम गर्न सिकाउने धारा, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान हैरान हो हैरान। श्रमदान जिन्दाबाद, श्रमदान, श्रमदान जिन्दाबाद, श्रमदान। सम्पूर्ण देश विदेशमा रहेका लाखौँ श्रमजीवीहरूलाई यसै मिडिया मार्फत यहाँलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजनाले तालीको साथ दिनुहोला। झरी बादल नभनी सम हामी गरौँ, झरी बादल नभनी हातमा औजा लिएर, पार्टी जाति नभनी त्यसमै ध्यान दिन, पार्टी जाति नभनी त्यसमै ध्यान दिन, सबैलाई सम गर्न सिकाउने धारा, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान हैरान हो हैरान। संसार जनता सब मिलाई सब अर्थ गरौँ, जनता सब मिलाई सब अर्थ गरौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ, सबैलाई सम गर्ने सिकाउने धारा, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान हैरान हो हैरान। श्रमदान जिन्दाबाद, श्रमदान, श्रमदान जिन्दाबाद, श्रमदान। Thank you. अन्त्यमा हाम्रा श्रमपितालाई हार्दिक हार्दिक नमन गर्दै संसारभरि रहनुभएका श्रमजीवी श्रमदाताहरूलाई हार्दिक हार्दिक नमन गर्दै फेरि पनि म अन्त्यमा भन्न चाहन्छु, तपाईँ नियम नियमावली बनाउने ठाउँमा पुग्दै हुनुहुन्छ। अबका हरेक श्रमजीवी, विदेशमा रहेका श्रमजीवीहरूले नेपालमा भोट दिने अथवा आफ्नै ठाउँमा बसेर भोट दिने एउटा नियम बनाउनुहोस्। तपाईँको यो माटोप्रतिको माया हामी जस्ता श्रमजीवी अर्काको देशमा गुलाम गर्नेले पक्कै पनि बुझ्नेछौँ र फेरि पनि यसरी हामी फर्केर आउनेछौँ। फेरि फेरि पनि यहाँलाई मेरो हृदयबाटै हार्दिक हार्दिक नमन, माया अनि यहाँको यो कार्यनीतिप्रति तन मन धनले मेरो व्यक्तिगत हिसाबमा, मेरो पारिवारिक हिसाबमा, मेरो सामाजिक हिसाबमा यहाँलाई धेरै धेरै धन्यवाद दिने म बिदा दिन चाहन्छु।
आदरणीय न्युली इलेक्टेड हाम्रो माननीय सांसद श्री हर्कराज साम्पाङज्यूलाई मेरो तर्फबाट हामी सबै समग्रबाट हामीले बधाई दिइसकेका थियौँ। आज पनि फेरि उहाँलाई बधाई दिन चाहन्छु। उहाँलाई राजु आङदेम्बेले भनेको जस्तो म युके बस्दाखेरि रातभरि ड्युटीमा उहाँ हाम्रो हजुरहरूले पुर्याउनु भएको जुन मिडिया मार्फत पुर्याउनु भएको खबरहरू हेर्थे, एकदमै मलाई मन छुन्थ्यो। उहाँ रुँदै, कहिले हाँस्दै, जनताहरूसँग हाँस्दै, कहिले दुःखहरू बिसाउँदै खोला नाला भिर पखेरामा झुन्डी हिँड्नु भएको मैले देखेको थिएँ। मेरो आफै एक्लै बस्दाखेरि अधराततिर आँखा रचुन्थ्यो। त्यही भएर उहाँको लागि मैले कविताहरू कोरेको थिएँ र उहाँलाई एउटा सल्लाह पनि दिएको थिएँ। त्यही मेरो कवितामा मार्फत, तपाईँ हिम्मत नहार्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ भनेर मैले मेरो भावनाहरू कोरेको थिएँ। र त्यही अनुसार अहिले त्यो हाम्रो अलिकति भए पनि सक्सेस भएको छौँ। र अहिले भर्खरै मैले यो जो राजु आङदेम्बेले गाउनुभएको छ, यो मैले गीत कोरेको थिएँ। कविताहरू त थुप्रै नै कोरेको छु, राम्रा नराम्रा आफ्नै ठाउँमा छ, तर जे जस्तो भए पनि यो हाम्रो अहिलेको हाम्रो गीतले पार्टी जाति नभनी हामी यसमै ध्यान दिएर भन्ने कुरा छ। पार्टी र जाति यो श्रम संस्कृति पार्टीले कहिले पनि हेर्दैन, यो विश्वास गर्नुहोस्। हाम्रो श्रमपिता अथवा हाम्रो न्युली इलेक्टेड हाम्रा सांसदज्यूको विचारलाई अहिलेको समानुपातिक उहाँले छुट्याउनु भएको छ। यहाँबाट तपाईँहरूले विचार गर्नुहोस्। संसारदेखि छरेर बस्नु, संसारमा छरेर बस्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, राजनीतिज्ञ दाजुभाइ तथा दिदीबहिनीहरू, अनि उहाँबाट सिक्नुपर्छ। मधेसी पनि छाड्नु भएन, पश्चिम पनि छाड्नु भएन, अनि खस आर्य पनि छाड्नु भएन, जनजाति पनि छाड्नु भएन। यत्रो सानो चारजना समानुपातिकमा सबै मिसाउनु भएको छ। हजुरहरूले पनि यो गर्नुहोस् न। खै घन्टीले राई र लिम्बूलाई माफ माग्दै हुनुहुन्थ्यो त हिजो, माफ नमाग्नुहोस्, तपाईँले गल्ती गर्नुभएको छ। अब म त त्यही भन्छु, तपाईँले आइन्दा यो काम नगर्नुहोस्। तपाईँहरूले, तपाईँ राजनीतिज्ञ पार्टीहरूले गर्दाखेरि हाम्रो श्रमपिता हर्क साम्पाङज्यूबाट सिक्नुहोस् पाठ भनेर भन्दै थिएँ। चारजनामा कस्तो नेपालभरिका हाम्रो जात जाति लगायत आफ्नो भूगोललाई पनि उहाँले निहालेर अहिले चारजना ल्याउनु भएको छ। यो सानो कुरा होइन, यो नेपालको सबैले सिक्नुपर्छ पार्टीहरूले भन्छु। त्यसो भन्दै अब हाम्रा श्रमपिता माननीय सांसदज्यू अहिले के अरे संसदमा पुग्नु भएको छ, नियम बनाउने, नीति बनाउने। अब म यता भुपु गोर्खाको हिसाब किताबले गोर्खाहरूको समस्यालाई हाम्रो माननीयज्यूले यो संसदमा उठाइदिनुहुन्छ भन्ने ठुलो आशा गर्दछु। विशेष गरेर हाम्रो भुपु गोर्खाहरूको डुअल पेन्सन लगायत अरू थुप्रै थुप्रै समस्याहरू छ, उहाँले बुझ्नुहुन्छ भन्दै उहाँलाई ठुलो हार्दिक बधाई दिन चाहन्छु हाम्रो माननीयज्यूलाई। Thank you, thank you, thank you.